KTM VMAG, www.ktmvmag.com.
कार्यक्रममा आफ्नै पाखा आफ्नै भाकाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णमा आज पनि सदाझै उपस्थित भइसकेकी छु। म छु यतिखेर तपाईँहरूको साथी गीता थापा। तपाईँ यति बेला कार्यक्रममा आफ्नै पाखा आफ्नै भाका सुनिरहनु भएको छ। क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा, त्यस्तै तपाईँले मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न एफएम स्टेसनहरूबाट हामीलाई एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै तपाईँ देश विदेशमा रहेर पनि हामीलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.cfmanear.com। तपाईँले यसमा लगइन गर्नुभयो भने तपाईँ जहाँ भए पनि अनि जस्तो अवस्थामा भए पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। यति बेला तपाईँले रेडियोबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने तपाईँले युट्युब मार्फत पनि हामीलाई सुन्न सक्नुहुन्छ। र यति बेला मलाई प्राविधिक कक्षमा बसेर साथ दिइराख्नु भएको छ प्राविधिक दाई विश्वदाई हुनुहुन्छ। यति बेला हामीलाई साथ दिइराख्नु भएको छ। हामी आज बिहिबारे बसाइमा छौँ। बिहिबारे बसाइमा हामीले लोकदोहोरी क्षेत्रमा लाग्नुभएका एकजना स्रष्टासँग भलाकुसारी गर्ने गर्छौँ र आज पनि भलाकुसारीका निम्ति एकजना त्यस्ता स्रष्टा अतिथिलाई मैले हाम्रो स्टुडियोमा निम्ताइसकेकी छु। पक्कै पनि तपाईँले यति बेला हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र युट्युब मार्फत हामीलाई हेरिरहनु भएको छ। पछिल्लो समयका निकै नै चर्चित लोकदोहोरी गायकलाई मैले आज कार्यक्रममा निम्ताएकी छु। उहाँ हुनुहुन्छ तुलसिंह रनपर्छाइ हुनुहुन्छ। उहाँलाई हामीले सञ्चारकर्मी भनेर पनि चिन्छौँ, किनकि उहाँको कलाकारिताको यात्रा पत्रकारिताबाट नै सुरु भएको थियो। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय अब सञ्चारसँगै सँगसँगै काम गर्ने होइन, युट्युबहरूमा प्रोग्राम पनि चलाउँछु मैले, प्रोग्राम चलाउने र अहिले केही दिन मात्रै भयो यो म गीत पनि गाउँछु। त्यसैले बधाई भन्ने लोकदोहोरी गीत अहिले बजारमा छ र यो गीतलाई बजारमा पठाएका छौँ र यसलाई दर्शक श्रोताले कतिको मन पराउनुहुन्छ यसकै दौडधुपमा छौँ।
एकदमै मन पराइसक्नु भएको छ बधाईलाई होइन?
हजुर
भर्खरै मात्र बजारमा आएको छ। एकदमै मार्मिक शब्दहरू त्यसमा समावेश गरिएको पनि छ।
हजुर
दर्शक श्रोताहरूले चाहिँ धेरै मन पराउनु भएको छ यो गीतलाई होइन? यो त बजारमा छाइसक्यो अब होइन, लोकप्रियता पनि पाइसकेको छ।
हजुर।
यो सँगसँगै लगत्तै अब बजारमा ल्याउने त्यस्तो केही गीतहरू छ कि छैन तयारी?
अवश्य पनि यो गीत एकदम झ्यापझुप होइन, समय छोटो र त्यसमा हामीले धेरै काम गऱ्यौँ। यो बधाई गीतमा खास धना परियारजी जोडिनु भएको छ, गायत्री थापा जोडिनु भएको छ। उहाँहरूको एल्बममा मैले गाउने अवसर पाएको हुँ। धना परियार जो एउटा छाउपडी प्रथाको कारणले गर्दा जलेर काठमाडौँमा केही प्रगति गर्नको लागि, स्वरको माध्यमबाट आफ्नो उपचार गर्नको लागि केही सहयोगको आशासहित काठमाडौँमा आउनुभएको थियो। हामी एउटा कलाकारिताको हिसाबले, मानवीयताको हिसाबले एक्लै अर्कालाई सहयोग गर्नुपर्छ है कलाकारिता मार्फत पनि भनेर उहाँलाई खास हामीले यो गाएको परिश्रमको पारिश्रमिक पनि दियौँ र सँगसँगै यो गीत पनि उहाँलाई गाउन दियौँ। धनाजीलाई स्पेसल यो गीत दिएका हौँ हामीले। यो सँगसँगै मेरा अन्य गीतहरू आउने तयारीमा छन्। अहिले तपाईँले देख्न सक्नुहुन्छ हिजो जसरी एफएम रेडियोहरूको माहौल थियो, अहिले हेर्नु न यसरी हामी युट्युब मार्फत रेडियोमा जाने यो दिनहरू आए। हिजो सुनेर एउटा सानो रेडियोमा सुनेर फोन गर्ने दिनहरू पनि थिए, चिठी पत्र पढेका हामीले रेडियोमा पढेका ती कुराहरू पनि याद छ हामीलाई। त्यो हिसाबमा अबका आउने गीतहरूलाई अलिक फरक बनाएर नाच्ने खाले, स्टेजमा नचाउने खाले त्यस्ता गीतहरू। मेरो पञ्चेबाजाको गीत चाहिँ रेडी छ। अब केही समयमा हामीले समय मिलाएर पञ्चेबाजाको गीत चाहिँ बजारमा ल्याउँछौँ र केही गीतहरू तयारीमा गर्ने सरसल्लाहमै छौँ। अब यो क्षेत्रमा भइसकेपछि निरन्तर कर्म त गर्नु पर्यो।
एकदमै कलाकारितामा लाग्नुभन्दा अगाडि सञ्चारकर्मी हुनुहुन्थ्यो।
एकदमै म अहिले पनि सञ्चारकर्मीमै नै छु होइन। म आजभन्दा झन्डै 10 वर्ष अगाडिदेखि रेडियोमा कार्यक्रम चलाउँथेँ। 64-65देखि मैले रेडियोमा कार्यक्रम चलाउँथेँ र खास यस्तै तपाईँले जस्तै लोकगीतको कार्यक्रम सुरु गरेँ मैले र त्यो कार्यक्रम मैले गुल्मीको स्काई एफएम, त्यसै गरी पहिले म +2 पढ्ने बेला प्युठानमा बस्थेँ, त्यहाँको रेडियो प्युठान त्यो कार्यक्रम चलाउँदै यसरी नै अगाडि बढिरहेको छु।
एउटा सञ्चारकर्मी होइन, सञ्चारकर्मी अनि गायक बन्छु भनेर त्यो प्रेरणा कसरी मिल्यो?
सञ्चारकर्मी गायक अनि एकअर्कासँगको परिपूरक जस्तै हो कि कसरी बन्नुभयो गायक?
एकदमै हो, परिपूरक त हो नि, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, हामी छौँ, तपाईँ हुनुहुन्छ, त्यो परिपूरक हो नै। तर सँगसँगै हिँडाल्न बाहिरबाट हेर्दा झट्ट सजिलो छ, तर त्यसभित्र पनि धेरै कुराहरू छन्। एउटा एफएममा काम गर्ने, लोकगीतको कार्यक्रम चलाउने, त्यसमा पनि लोकगीतको कार्यक्रम चलाउने कलाकार एउटा भनौँ न आरजेले गीत गाउनु राम्रै हो, किनकि आफ्नो गीत प्रमोसन गर्न पाउँछ।
हो हो।
तर यसको अफजोस यति आउँछ कि है, अरूको गीत दसौँ पटक बजाउँदा कसैले सुन्दैन, तर आफ्नो गीत 4 पटक बजायो भने ल हेर त आफ्नो मात्रै गीत राम्रो होस् नहोस् तर आफ्नो मात्रै गीत बजाइराखेको छ। तर अनि अर्को सञ्चारकर्मीले के भन्छ, यसको गीत त बजाउनु हुन्न है, हाम्रो बजाइदिन, आफ्नो मात्रै बजाएर बस्छ होइन। त्यो त्यस्ता दोषहरू पनि आउँछन्। तर सजिलो चाहिँ सजिलो छ, किनकि कलाकारहरूसँगको चिनजान, सरसहयोग, तपाईँले मलाई सहयोग गर्छ कि भन्ने आशामा केही सहयोग गर्नु र फेरि मलाई पनि मैले गीत बजाउँछु है भनेर अरू कलाकार साथीसँग नजिक हुनु। जस्तो अहिले त म काठमाडौँमा बस्छु होइन, यहीँ बसेर काम गर्छु, तर म जिल्लामा बस्दा पनि काठमाडौँका धेरै कलाकारहरूसँग मेरो राम्रो कोअर्डिनेसन थियो। जो सहज हुन्छ कलाकार र सञ्चार दुइटै कुरा सँगै हुँदा।
पहिलो एल्बम तपाईँले आवाज दिनुभएको पहिलो एल्बम, त्यसमा समावेश भएको गीत कुन थियो?
पहिलो गीत मैले 2067 सालमा रेकर्ड गरेको थिएँ र त्यति बेला जमाना साइड ए साइड बीको थियो र नयाँ कलाकारहरू आउनलाई अलि अप्ठ्यारो थियो। त्यति बेला कम्पनीहरूले गीत नलिदिने समस्या होइन, नयाँ आएर स्वर गायो, अब पुरानोले जस्तो त्यति बेला राजु परियारको निकै चर्चा थियो, उहाँले गाउनु पर्थ्यो गीतहरू, अनि मात्रै कम्पनीले गीत ल्याउँथ्यो, या चलेका अरू चलेका कलाकारहरू त्यति बेला रामजी खाँडहरू चर्चामा हुनुहुन्थ्यो, उहाँहरूले गाउनुभएका गीतहरू मात्रै लिइन्थ्यो होइन। साइड बीमा त्यही पनि एकदम कम प्राथमिकताको साथमा नयाँ कलाकारहरूले गीत गाउने चलन थियो र त्यो चलनमा मैले 2067 सालमा साइड बीमा गीत गाएको थिएँ। त्यति बेला मुना थापा चर्चामा हुनुहुन्थ्यो, उहाँको चिसो चिसो हावा सरेर यो गीत चलेको थियो। उहाँले र मैले गीत गाएको थियो, मायाको सुरुवात कसले चलायो, सम्झिँदा दुख्छ मन, बिर्सिनै गाह्रो झन्, मायाले भित्रैभित्रै मुटु जलायो। यसको साइडमा शिव हमालले लय शब्द गर्नुभएको थियो, रामचन्द्र चन्द्र विष्णु माझीले गीत गाउनुभएको थियो होइन होइन। त्यसकै त्यही एल्बममा समावेश साइड बीको गीत मैले मायाको सुरुवात, त्यो गीत फर्स्टमा त्यो गीत गाएको थिएँ मैले।
पहिलो गीत गाउँदाखेरिको अनुभव कस्तो भयो?
एकदमै उत्सुकता थियो, म कस्तो होला, भले कलाकारिता क्षेत्रमै होला कि या मेरो रहर यति एउटा गीत रेकर्ड गरेर म थन्केर बस्ने होला कि भन्ने एक खालको चाहना थियो होइन। त्यो भनौँ न मनमा डर जस्तै थियो, डर र रहर दुईवटै थियो र त्यो रहर पछि बाध्यता बनेर बस्यो कि एउटा गीत गाइसक्यो फेरि अर्को गीत गाउनु रहर लाग्यो होइन। अब पैसा जम्मा गर्नु, त्यसको आउटपुट अलिक कम, सुरु सुरुमा आउटपुट कम आइसके पछाडि अलिक गाह्रो पनि पऱ्यो मलाई। तर कस्तो भइदियो भने रेडियोमै काम गर्ने हिसाबमा प्रमोसन गर्न पनि सजिलै भयो। अनि अरू साथीहरूले पत्याइदिनु भयो होइन, विदेश बस्ने नेपालमै बस्ने साथीहरूले पनि ल तुलसिंह दाईलाई गीत गाउन दिनुपर्छ भनेर कति गीतहरू गाउने अवसर पाएँ। फलस्वरूप अहिलेसम्म मैले धेरै गीतहरू गाइसकेँ, 2 दर्जनभन्दा बढी गीत गाएको छु मैले। तिजको गीतहरू, दसैँको गीतहरू, लोकदोहोरी गीतमा पनि सोलो गीतहरू धेरै गाइरहेको छु मैले। ती गीतहरू निःशुल्क गाउने अवसर पाएँ, त्यसैले टिक्ने अवसर पनि पाइयो।
हुन्छ, हामी भलाकुसारी गरिरहेका छौँ। यति बेला लोकदोहोरी गायक तुलसिंह रनपर्छाइसँग हामीले कुराकानी गरिरहेका छौँ। हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेक पछाडि फेरि पनि तपाईँलाई स्वागत गर्नेछौँ। तपाईँ कतै नजानुहोला है त। ब्रेकपछि फेरि पनि स्वागत गर्छु कार्यक्रममा आफ्नै पाखा आफ्नै भाकामा। तपाईँ यति बेला कार्यक्रममा आफ्नै पाखा आफ्नै भाका सुनिरहनु भएको छ अनि युट्युब मार्फत पनि हामीलाई हेरिरहनु भएको छ। तपाईँले यति बेला हामीलाई सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा। त्यस्तै तपाईँले मोरङको रेडियो सारङ्गी र पोखराको रेडियो सारङ्गीबाट पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। तपाईँले अनलाइन मार्फत पनि हामीलाई यति बेला प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ www.cfmon.com बाट। आज हामीले लोकदोहोरी क्षेत्रमा उदाउनुभएका पछिल्लो समयका निकै नै चर्चित लोकदोहोरी गायक तुलसिंह रनपर्छाइसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् फेरि पनि उहाँलाई स्वागत गरौँ। तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हामीले अगाडि ब्रेकभन्दा अगाडि कुराकानी गरेका थियौँ तपाईँको पहिलो गीतबाट होइन?
हजुर,
त्यो पहिलो गीत बजारमा आइसकेपछि हुन्छ नि एउटा बजारको माहौल होइन, तुलसिंह भनेर चिन्ने कतिको भयो त्यस पछाडि चाहिँ?
एकदमै मैले सोचेभन्दा राम्रो भयो, किनकि त्यो गीतमा मैले आशा गरेको थिएँ ओहो मन पराउनु हुँदैन कि, मेरो स्वरलाई मन पराउनु हुँदैन कि भनेर गाएको थिएँ मैले। त्यति बेला सिआरबिटी पिआरबिटीको जमाना पनि थियो र सिआरबिटी पिआरबिटीमा पनि राम्रो भयो र जति हुनुपर्ने देशैभरि त्यति धेरै त भएन, तर मैले सोचे जति होइन सफलता मिल्यो। भेगी हिसाबमा गीतलाई राम्रै मान दिनुभयो, फलस्वरूप मैले अर्को गीत पनि गाउने अवसर पाएँ। अनि लगातार साङ्गीतिक क्षेत्रमा गीत गाउने त्यो जो मेरो चाहना पुरा हुँदै गयो।
के थियो त्यो पहिलो गीतमा तपाईँले आफै लगानी गरेर गीत गाउनु भएको थियो कि?
मैले आफै गरेको थिएँ। एकजना साथी हुनुहुन्थ्यो टिकाराम खनाल अर्घाखाँचीको, उहाँले र मैले सँगै मिलेर गरेका थियौँ।
भनिन्छ नि कलाकार बन्नलाई अहिले पछिल्लो समय त आफूले लगानी गर्नुपर्छ पहिला भनिन्छ होइन? तपाईँ पनि लगानी गरेर कलाकार बन्नुभयो, पछिल्लो समय अरूका गीतहरू कतिको आइरहेको छ?
अब लगानी बिनाको फलको आश त गर्नु हुँदैन कसैले पनि। जहाँ लगानी हुन्छ त्यहाँ राम्रो पनि हुन्छ, सम्भावना पनि हुन्छ। त्यसैले अब लगानी नै गर्नु नै पर्छ। अब पत्याए कसैले फ्रीमा गीत गाउन लगाउनुहोस् त भनेर दिए गाउने त हो होइन। अब अहिले बधाई गीत मलाई गायत्री थापा दिदीले पत्याउनु भयो, ल भाइ तपाईँले गाउनुहोस् भन्नुभयो, दिनुभयो, मैले गाएँ, मेरो केही लगानी छैन यसमा होइन। अब त्योभन्दा पहिले मैले केही गीतहरूमा बिचमा लगानी गरेँ। अहिलेकै तिजको गीतमा पनि मैले लगानी गरेको थिएँ र केही समय अगाडि पनि लगानी गरेँ। धेरै गीतहरू मैले लगानी गरेको छैन, धेरै गीतहरू गाउने अवसर पाएको छु र जति गीतहरूले गर्नुपर्ने त्यति गर्न सकिराखेको छैन, अझै राम्रो गर्न सकेको छैन कि मैले भन्ने लाग्छ। किनकि म जिल्लामै बस्थेँ र अहिले चाहिँ काठमाडौँ बस्न लागिराखेको छु। हेरौँ अझ नजिकबाट बुझेर, अझ सिकेर, अझै धेरै कुराहरू सिकेर केही गरौँ भन्ने लाग्छ।
हुन्छ, यति बेला हामी तपाईँको आवाजमा एउटा गीत सुन्छौँ, जुनसुकै भए पनि।
हुन्छ, अब बधाई गीतको कुरा गरिराखेका छौँ, म एक गीत सुनौँ है।
हुन्छ।
यसमा खास कस्तो खालको कथा छ म थोरै भनिहालौँ होइन। अब प्रेमी प्रेमिका बिच बिछोड भइसकेपछि एक आपसमा विश्वास हुन्छ र बिछोडिसके पछाडि त्यसमा फेसबुकबाट कथा सुरु हुन्छ क्या। अब कसैले तपाईँ म बिच थाहा हुँदैन, तर तपाईँको बिहे भएको कुरा अर्को कसैले फेसबुकमा बधाई लेखेर हाले हुन्छ। त्यही टुक्कासहित म सुरु गर्छु।
हुन्छ।
राख्यो साथी बधाई छ लेखेर लेखेर, हो झस्के फोटो फेसबुकमा देखेर, सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त के थाहा भो र घाती रहेछौ। विश्वासै लाउँदैन अझै नि मलाई त के थाहा भो र घाती रहेछौ।
सधैँभरि एल्बममा, गीतमा, म्युजिकमा सुनिरहेको आवाज आज प्रत्यक्ष रूपमा यसरी सुन्न पाउनु भएको छ। दर्शक श्रोताले हेरि पनि रहनु भएको छ। हामी यही गीत सुन्छौँ यति बेला, तपाईँलाई पनि सुनाउँछौँ। त्यस लगत्तै हामी छोटो ब्रेकमा जान्छौँ र लगत्तै फेरि पनि हामी भलाकुसारीमा आउनेछौँ। तपाईँ कतै नजानुहोला है त। हजुर, यो अर्को छोटो ब्रेकपछि फेरि पनि स्वागत गर्छु कार्यक्रम आफ्नै पाखा आफ्नै भाकामा। तपाईँ यति बेला कार्यक्रम आफ्नै पाखा आफ्नै भाका सुनिरहनु भएको छ अनि युट्युब मार्फत पनि हेरिरहनु भएको छ। तपाईँले रेडियो मार्फत क्यापिटल एफएम 92.4 मेगाहर्ट्जबाट काठमाडौँ उपत्यका सहित आसपासका जिल्लाहरूमा हामीलाई एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै तपाईँले मोरङको रेडियो सारङ्गी र पोखराको रेडियो सारङ्गीबाट पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। आज हामीले कुराकानी गरिरहेका छौँ लोकदोहोरी गायक साथै सञ्चारकर्मी तुलसिंह रनपछाईसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत गरौँ उहाँलाई, फेरि पनि स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। यति बेला हामीलाई रेडियो मार्फत होइन, अनलाइन मार्फत, त्यस्तै गरी युट्युब च्यानल मार्फत हेरेर बस्ने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
हामीले अघि अगाडि कुरा गरिरहेका थियौँ बधाईको होइन, त्यसमा शब्दहरू एकदमै मार्मिक हुन्छ अनि मन छुने खालका शब्दहरू समावेश गरिएको छ होइन।
एकदमै एउटा प्रेममा बिछोड भएका प्रेमीहरू बिचको कुराकानी हुन्छ, कहिलेकाहीँ विश्वासघात हुन्छ, त्यस्ता कुराहरू। र सम्झिहालौँ, अहिले जापानमा हुनुहुन्छ समीक्षा बुढाथोकी, उहाँले बनाउनु भएको गीत हो। धेरै कुरा उहाँलाई थाहा छ होला। जसरी निकै राम्रो लाग्यो मलाई शब्दहरू, उहाँले राम्रो राम्रो शब्दहरू लेख्नु भएको छ। यसमा भएको अरू अरू शब्दहरू पनि एकदम मनपर्छ मलाई
जस्तो तपाईँले गीत गाउनुभयो त्यसमा शब्द शब्द एकदमै मार्मिक छ होइन, प्रत्येक वर्डहरू होइन एकदमै मार्मिक छ।
एकदमै।
कहिलेकाहीँ यस्तो गीत गाउँदा गाउँदै होइन? कहिलेकाहीँ लाग्छ कि लाग्दैन कुनै शब्दहरू मेरो जीवनमा मेल खायो कि भन्ने, त्यो लाग्छ कि लाग्दैन?
त्यस्तो त कहिलेकाहीँ हामी पनि मानव हो, हाम्रा पनि घटनाहरू घट्छन्, हामीलाई पनि माया लाग्छ होइन, हामीलाई पनि माया गर्ने मान्छेहरू हुन्छन् र हामीले पनि माया गर्छौँ। कहीँ न कहीँ जिन्दगीसँग जोडिएका गीत सङ्गीत हुन्छन्, त्यसैले जीवन्त हुन्छन्, कसैको मन जित्छ अनि जनजिब्रोमा जोडिन्छन् गीत सङ्गीत, त्यो त हुनु नै पर्छ। अब ठ्याक्कै मेरोमै जोडियो, मेरो नै बिछोड भएको थियो भनेर त भन्न मिल्दैन होइन, नमिलन न बिछोडवाला परेँ म होइन। त्यो हिसाबमा तर यसमा भएका शब्दहरू एकदम एकदम मनपर्छ। कहिलेकाहीँ गीत गाउँदा गाउँदै ओहो मेरै लागि हो कि होइन, मलाई पनि यस्तै भएको त छ जस्तो हुन्छ। जस्तो एउटा यसमा भएको शब्द चाहिँ धनाजीलाई पनि एकदम मन पऱ्यो अरे, मलाई पनि त्यो शब्द मन पऱ्यो, उहाँले गाउँदा पनि गाउनु भएको थियो, भए आज समयको दासी के लाग्छ र कर्मैमा नभासी होइन। जब चलन हुन्छ नि गाउँघरतिर, तपाईँ हामी पनि भन्छौँ भाग्यमै नभएपछि कसको के लाग्छ होइन, माया गरेर मात्रै हुँदैन, बिछोड हुन्छ, मिलन हुन्छ, भाग्यमा भयो भने प्राप्त गर्छ, होइन भने हामी भाग्यमा पनि विश्वास गर्छौँ नि। त्यस्ता त्यस्ता शब्दहरूले कहिलेकाहीँ छुन्छ।
अहिलेसम्म त्यो मनमा बसेको कोही मान्छे हुनुहुन्छ कि हुनुहुन्न? ह्यान्डसम हुनुहुन्छ मान्छे त।
अब सर्वप्रथम त मलाई ह्यान्डसम देख्ने तपाईँको आँखालाई धेरै धेरै धन्यवाद छ होइन। अहिलेसम्म अब बसेकै छैन त भन्न मिल्दैन होइन, अब त्यस्तो बस्ने ट्राई गर्दै हुनुहुन्छ, अब उमेर पनि भइसक्यो, बिहे गर्नु पर्ला होइन, अहिलेसम्म कुमारै छु होइन, अविवाहित छु, त्यो हिसाबले अब बस्नु आवश्यक पनि छ होइन। अब ठ्याक्कै बसेकै छ, एकदम जमाएरै बसेको छु भन्न मिल्दैन।
कोसिस गरिरहनु भएको छ।
एकदमै कोसिस गरिरहेको छु। अब घरबाट दबाब आइरहेछ नि त, बिहे गर्नुपर्छ भनेर। म कान्छो छोरा हो, त्यो भएर अब सबैको बिहे भइसक्यो, घरबार भइसक्यो, अब तेरो पनि गर्नुपर्छ भन्नुहुन्छ बुवा आमाले। त्यो हिसाबले अब मलाई बुझ्ने होइन, मलाई मनपर्ने त्यस्तो मिल्यो भने अब त्यो पनि सोच्नु पर्ला।
हामीले तुलसिंहजीको बिहे भोज कहिलेसम्म खान पाउँछौँ त?
अब त्यस्तो कुरा चाहिँ ठ्याक्कै डेटै दिन त मिल्दैन, तर कमिङ सुन, अब चाँडै होला, अब आउने वर्ष अथवा आउने वर्ष मात्र गरौँला अब बिस्तारै। त्यति बेला तपाईँलाई एक नम्बरमा म फोन गर्छु, किनकि तपाईँलाई यसरी लाइभमा भनिसक्नु भएको छ नि त होइन, तपाईँलाई नै नम्बरलाई त्यो छुट्यायो भने त अपमान हुन्छ, त्यसैले स्योर बोलाउँछु।
एकदमै तपाईँले बोलाउनु भयो भने पक्कै पनि म आउनेछु बिहे भोजमा। हामी अलिकति रोमान्टिक कुरामा गयौँ होइन, तपाईँको व्यक्तिगत जीवनका तिनी कुराहरूमा।
एकदमै।
कहिलेकाहीँ हुन्छ नि गीत गाउँदाखेरि शब्द चयनहरू गर्ने होइन, यो शब्द राम्रो छ, यो शब्द राम्रो छैन, यो गीत चाहिँ मैले गाउनुपर्छ, यो गीत गाउनु हुँदैन भने त्यस्तो चयन गर्नुहुन्छ कि हुँदैन गीत गाउँदाखेरि शब्दहरू?
त्यो त हुन्छ नै। अब म त त्यति धेरै पेसेवरै कलाकार चाहिँ होइन होइन, ठिक्क पताएसम्मको हो होइन, किनकि अब अहिलेसम्म हेर्दा मैले पनि अरूहरूको गीत गाइरहेको छु, कहिलेकाहीँ गीत गाउँदा गाउँदै ओहो यो कति राम्रो गीत गाउने अवसर पाइयो होइन, यो चाहिँ गीत चल्ला है भन्ने, अथवा कस्तो राम्रो गीतहरू कस्तो शब्दहरू भन्ने हुन्छ। कहिलेकाहीँ गीत गाउँदा गाउँदै यो गीत त त्यति राम्रो चाहिँ होइन, गाएँ पैसाको लागि गाएको हुनसक्छ होइन, अब हामी त पैसाकै लागि गाउने होइन, साथीभाइमा मिलेर गाउने हो, त्यो हिसाबमा कहिलेकाहीँ त्यस्तो हुन्छ। तर अब रिजेक्ट गर्ने गीतहरू पनि हुन्छन्, तर मैले अहिलेसम्म त्यस्तो कुनै गीतहरूलाई रिजेक्ट चाहिँ गरेको छैन होइन। त्यस्तो कुनै गीतहरू छन् स्टुडियोभित्र गएर गीत गाए गाएँ अनि आफूलाई ऊ भएन, फिल भएन भने नगाएको त्यस्तो फिल छ मसँग पनि, मैले त्यो कुनै गीतहरू नगाएर छोडेको पनि छु होइन। हुन्छ कहिलेकाहीँ त्यो आफूले गाएर आफ्नै बेइज्जत गर्नु भने नगाउनु बेटर हो नि त, राम्रो चिज दिनु पऱ्यो नि त होइन, राम्रो चिज दिनुको लागि मिहिनेत गर्नु पऱ्यो। यसको मतलब मेरा गीतहरू सबै सुपर हिटै छन्, एकदम राम्रो, मैले गाएका गीतहरू पूर्ण छन् भन्नु खोजे होइन, मैले गाएका गीतहरू कति मलाई नै असन्तुष्टि छ होइन, गीत गाउँछु एकदम धेरै सोच्छु, तर पछि त्यसको आउटपुट राम्रो नभइसकेपछि नै नचलेको मानिन्छ पछि होइन, त्यसपछि कति कति चित्त पनि दुख्छ। तर सबैले, मैले मात्रै होइन सबै कलाकारहरूले राम्रो गीत छानेर एकदम मिहिनेत गरेर गाउनु भयो भने त हामीलाई गर्व हो नि त, साङ्गीतिक क्षेत्रमा राम्रा राम्रा गीतहरू हुनु त।
जस्तो कलाकारिता क्षेत्रमा लागेर बाँच्नको लागि अलिकति गाह्रो पनि छ भन्ने पनि गरिन्छ होइन, छ पनि गाह्रो पनि। तपाईँलाई के लाग्छ अब काठमाडौँ आएर बसोबास छ, काठमाडौँको बसोबास छ होइन, अब बसोबास यहीँ भइसकेपछि कलाकारिता क्षेत्रमा मात्रै लागेर बाँच्नको लागि कतिको सहज देख्नुहुन्छ तपाईँले?
अब ठ्याक्कै मैले त सपना मात्रै देख्ने हो, अरूले भोगिरहनु भएको छ कि कलाकारिता क्षेत्रमा कति कमाइ छ भन्ने कुरा हामी देख्न सक्छौँ। हाम्रो अग्रज कलाकारहरू होइन, अहिलेका चलिरहनु भएका कलाकारहरू हेर्नु न भ्याइ नभइछ होइन, अहिले उहाँहरूको महिनाको क्यालकुलेसन गर्ने भन्दा धेरै पैसा हुन्छ होइन। त्यो हिसाबमा सबैलाई उस्तै हुँदैन, होइन, सबैको भाग्यमा एउटै त हुँदैन। तर अब चल्ने कलाकारहरूलाई, राम्रो गर्नेहरूलाई, राम्रो सिर्जना गर्नेहरूलाई, राम्रो खर्च गरेर राम्रो स्वर हुने, स्टेजमा आउन सक्ने, देश विदेश घुम्न सक्नेहरूका लागि त मालामाल छ त कलाकारिता क्षेत्रमा, होइन। मलाई यो तपाईँले भनेको प्रश्नसँग जोडेर जहिले पनि कुरा गरिन्थ्यो कि मिडियाको कुरा पनि आउँछ। अहिले मिडिया पनि उस्तै उस्तै भइराखेको छ नि त। एफएमहरूमा काम गर्नेहरूलाई उस्तै पऱ्यो, हामी जस्तो अहिले जवानहरूलाई त एफएममै काम गर्छु भने छोरी नपाउने दिनहरू आइसक्यो, होइन। त्यो छ नि त, के जागिर गर्छस् भन्दा यस्तो, होइन। तर त्यो के भने राम्रो क्वालिटी भएका सञ्चारकर्मीहरूले, राम्रो क्वालिटी भएका कलाकारहरूले गरी खाएका छन्, मस्त गरी खान पुग्छ। जिन्दगी कस्तो जिउने भन्ने कुरा त हो है।
आफूमा भर पर्छ त्यो, होइन?
हामीले रेडियोमा काम गरिरहँदा हामीले टेलिभिजनको कुरा सोच्यौँ भने जिन्दगीमा दुखी हुन सक्छौँ हामी, होइन। किनकि टेलिभिजनमा को लाइखाइ, ड्रेसअप र हाम्रो रेडियोको त फरक हुन्छ, होइन।
हो।
त्यो हिसाबमा म कहाँ छु, के गर्दैछु, मेरो क्वालिटी के हो भनेर आत्मसन्तुष्टिताको कुरा हो है। अब म अहिले युट्युबमा प्रोग्राम चलाएर यस्तै रेडियोमा बोलेर मस्त आनन्द छु, होइन। नत्र म दुबई कतार पनि जान सक्थेँ, विदेश जान सकिहाल्थेँ, होइन।
हो।
मेरो घरको इच्छा थियो यो भर्ती भइदियोस् छोरा, होइन, हट्टाकट्टा थियो, भर्ती भइदिएको भए मस्त अहिले लाउरी हुन्थेँ, बिहे भइसक्थ्यो होला, होइन। अब कहाँनिर सन्तुष्टि भन्ने, तपाईँ एफएममा बोलेर यस्तै मजा लागिरहेको छ तपाईँलाई, होइन। त्यो सन्तुष्टि ठुलो कुरा हो र कमाइ हुँदैन चाहिँ म भन्दिनँ, कमाइ मस्त हुन्छ, कमाइ गर्न सकिन्छ। हेर्नु न, अहिले पत्रकारिता क्षेत्रमा मस्त पैसा छ, रेडियोमा काम गर्नेहरू पनि राम्रै जिन्दगी बिताइरहनु भएको छ, राम्रै लगाइरहनु भएको छ, राम्रै खाइरहनु भएको छ, कसैलाई मागेर हिँड्नु भएको छैन, होइन। घर परिवार छ उहाँहरूको पनि, मेरो पनि आफ्नो घर परिवार छ। म पनि कुनै समय रेडियोमा काम गर्थेँ, गीत गाउँथेँ, चलेकै छ जिन्दगी है, ठुलो कुरा हो।
आत्मसन्तुष्टि नै ठुलो कुरा हो, होइन?
तर ओहो फलानु साथीले यति करोडको घर बनायो, यहाँ फलानु गाडी किनिसक्यो भन्यो भने त बोलाइन्छ, होइन। जे छ त्यसलाई चाहिँ राम्रो गर्ने, अझै पुरस्कृत गरेर म पनि माथि जाउँ भन्ने सपना त देख्नु नै पर्यो। तर खुसी हुन सक्यो भने जहाँ पनि खुसी भइन्छ।
तपाईँले भन्न खोज्नु भएको आशय चाहिँ अरू घोडा चढ्यो भने आफू चाहिँ धुरी चढ्नु भएन भन्ने हो, होइन?
एकदम हो,
एकदमै लोकदोहोरी क्षेत्रमै पनि गीत गाएर लाखौँ पारिश्रमिक लिने मान्छे पनि हुनुहुन्छ, होइन?
कमाइरहनु भएको छ नि, लाखौँ पारिश्रमिक लिने हुनुहुन्छ, महिनामा लाख 2 लाख रोयल्टी बुझ्ने मान्छेहरू हुनुहुन्छ यहीँ, होइन। अनि भ्याइ नभई स्टेजको लागि प्रोग्रामलाई भ्याइ नभई छ, होइन। अब यसमा पैसा छैन भनेर त कसरी हुन्छ त, होइन।
जस्तो नयाँ आउने पुस्ता जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई स्थापित हुनको लागि चाहिँ अलिकति गाह्रो छ।
एकछिन त गाह्रो भइहाल्छ नि, एकछिन गाह्रो भइहाल्छ। किनकि अब दसौँ वर्ष बिताउनु भएकासँग भर्खर 2-3 महिना आएर गीत गाएर म त्यस्तै हुनुपर्छ भन्ने त्यो त मूर्खता पनि त हो नि, होइन र?
हो। जस्तो तुलसिंहजीलाई स्टेज प्रोग्रामहरूमा अफरहरू कतिको आउँछ? कहाँ कहाँ कुन कुन जिल्ला गइसक्नु भएको छ?
अब म त्यति धेरै देशव्यापी रूपमा धेरै देशहरूमा देश विदेशमा हिँडेको छैन, तर म स्टेज प्रोग्राम चाहिँ गीत सुरु।